सरकारलाई अब ठाडो आलोचना गर्नुभन्दा पनि सरकारका काम कारबाही र त्यसको गतिशीलताले मुलुक र जनतालाई न्याय दिने अथवा मुलुकलाई एउटा चाहिँ उन्नत गतितिर लैजाने बाटोमा चाहिँ देखिन्न।
हजुर, के छ अहिले यो सरकार ठिक तरिकाले चलेको छ? सही तरिकाले जनताको हकहितको लागि देश जनताको पक्षमा उभिएको छ?
यो त आम बुद्धिजीवी राजनीतिक चेतना भएका नेपाली नागरिकले बुझ्दा त सरकार नै ठिक बाटोबाट गठन भयो कि भएन भन्ने प्रश्नतिर जान्छ। त्यसो हुँदा सरकारले मुलुकलाई एउटा गतिमा अगाडि लिएर जान त्यसका ठोस नीति कार्यक्रमहरू हुन्छन्, त्यो कुरा देखिन्न। मुलुकमा कालीलाग्दो भ्रष्टाचारका तमाम काण्डहरू छन्, त्यो विषयमा सरकार केन्द्रित भएको देखिएको छैन। सत्ता कसरी टिकाउने, कसरी हिजो चाहिँ 46 सालपछि सरकारमा निरन्तर पटक पटक सहभागी भएका दलहरूको एकट्ठा सरकार छ। त्यसमा त्यो सरकार चाहिँ विभिन्न समयमा आफ्नै आफ्ना पार्टीमा मुछिएका पात्र र प्रवृत्तिहरूको सुरक्षातिर अथवा बचाउतिर बढी केन्द्रित देखिन्छ।
अहिले पछिल्लो समय तपाईँले जुन भन्नुभयो अघि भ्रष्टाचारहरूतिर जुन निर्मूल पार्नतिर नलागेर जुन आफ्नो बचाउनतिर लागिरहेको जुन भन्ने आरोप बाहिर छ, तपाईँको विश्लेषण के?
होइन, त्यो व्यवहारले त्यही कुरा
जुन प्रतिपक्षमा रहेकाले त कति के भन्दैछन् भने भ्रष्टाचारीहरूलाई बचाउनका लागि चाहिँ बनेको यो सरकार हो भन्दैछन्।
होइन।
के त्यही हो?
यो सरकार भुटानी होइन, भुटानी शरणार्थी काण्डको अन्तिम चाहिँ कारबाहीको दौरानमा तत्कालीन प्रचण्ड सरकारले बेचन झा भन्ने मान्छे पक्राउ गरेपछि त्यसको चाहिँ सेन्टर बदलिन्छ अथवा हामीमाथि चाहिँ कारबाहीको तीर सोझिन्छ, यो सरकारले हामीमाथि नै आक्रमण गर्ने भयो भन्ने लाइनमा पुगेपछि सरकार बदलावको कुरा आयो।
प्रश्न रूपमा हेर्दाखेरि बाहिरी रूपमा सर्वसाधारणले बुझ्ने तरिकाले।
नभए तत्कालीन अवस्थामा प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा कारबाहीलाई द्रुत गतिमा अगाडि बढाइरहँदा रातारात सरकार परिवर्तन हुनुको कारण के क्या होइन? अनि दुई दलीय उसमा लाने भन्ने छ। नेपालमा अहिले दुई दलीय राजनीतिक पार्टीको सत्ता साझेदारी अथवा राजनीतिक पार्टी बन्छन् भन्ने राजनीतिक परिदृश्य त देखा पर्दैन होइन। यहाँ पुरातनवादी अथवा पूर्व राजासँग चाहिँ एट्याचमेन्ट भएको राजनीतिक एउटा शक्ति छ होइन, वामपन्थी तथा देशभक्त शक्ति छ होइन।
हजुर,
त्यसो हुँदा एउटा प्रजातान्त्रिक कभरमा उभिएको पुरातन चाहिँ एउटा पुँजीवादी तब्काको सेवामा जन्मजात लागिरहेको राजनीतिक शक्ति नेपाली काङ्ग्रेसले प्रतिनिधित्व गर्छ भनेपछि यस्तो त्रिकोणात्मक चाहिँ गहिरो गरी हेऱ्यो भने त्रिपक्षीय राजनीतिक टकराव नेपालमा छ। त्यसकारण सानातिना राजनीतिक पार्टीहरूका पनि आफ्ना मुद्दा छन्। निर्वाचन आयोगमै झन्डै 19वटा पार्टी, 20-21वटा पार्टी दर्ता भएका, उनीहरूका राजनीतिक गतिविधि प्रमाणित भएका पार्टीहरू छन्। अब के सबै पार्टी काङ्ग्रेस र नेकपा एमालेमै मर्ज हुन्छन् भन्ने आकलन गरे हो त यो पार्टीले? त्यस्तो त हुँदैन राजनीतिमा।
त्यो त होइन,
त्यसो हुँदा नयाँ राजनीतिक उद्देश्यका साथ पार्टी खोल्ने, बनाउने, स्वतन्त्रका रूपमा पनि विभिन्न चरणमा स्थानीय तहका नेतृत्व गर्ने एउटा स्वतन्त्र समूह जस्तो रूपमा पनि उदाएको छ। अनि कसरी चाहिँ टु पार्टी सिस्टमको राजनीतिमा अगाडि जान्छ अनि संविधान संशोधन गर्ने एउटा नारा लिएर बनेको सरकार छ। संविधान संशोधन के केमा गर्ने त्यो कुरा पनि प्रश्न छैन। अनि सत्ताधारी दुईटा दलले संविधान संशोधन गर्दा यो संविधान संशोधन हुन्छ?
प्रश्न छैन, त्यो त देखिरहेको छैन, हुँदैन।
हुन्छ, त्यसले राजनीतिक स्थिरता कायम गर्छ? यी यावत प्रश्नहरू छन्। अनि त्यसको उत्तर नदिइकन अनि सरकार बनिया छ। अनि जब अघिल्लो सरकारले जुन जुन विषयमा यो देशमा चरम भ्रष्टाचार भएका इभन तपाईँ मान्नुहोस् चाहिँ नागरिकलाई शरणार्थी बनाएर बेच्नेसम्म त्यो
यसको मतलब भ्रष्टाचारीहरूलाई बचाउनकै लागि बनेको सरकार हो भने ठाडो हिसाबले बुझ्दा हुन्छ।
होइन, भ्रष्टाचारीलाई बचाउनै लाग्यो लागेन त्यो प्रत्येक नागरिकले सोच्ने बुझ्ने कुरा हो होइन। सरकारलाई यो भ्रष्टाचारीकै सरकार हो, भ्रष्टाचारी जोगाउ सरकार भन्न पनि भएन।
तर प्रतिपक्षमा रहेकाहरूले त त्यही भनिरहेछन् नि।
होइन, प्रतिपक्ष दलले राजनीतिमा सत्तामा हुँदा एउटा कुरो, प्रतिपक्षमा हुँदा
प्रतिपक्षमा रहनुभएका अहिलेका जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले त झन् के चाहिँ भनिदिनु भयो अदालतको परिसरबाटै, यति यति मेरो जत्तिकै समय लगाएर छानबिन गर्नु भने देशकै सबैभन्दा भ्रष्टाचारी केपी ओली करार हुन्छ भनिदिनु भयो।
होइन, उहाँले अब त्यो पीडा व्यक्त गर्नुभयो कि राजनीतिक भाषामा भन्नुभयो कि के भयो, यो हरेक नेताले, एउटा नेताले अर्को नेतालाई ऊ चाहिँ भ्रष्ट हो, म चाहिँ सधैँ हुँ भन्ने यो हामी लगभग 48 सालदेखि सुन्दै आएका छौँ। भनेपछि अहिले माननीय रवि लामिछानेज्यूले वर्तमान प्रधानमन्त्रीलाई के आक्षेप लाउनुभयो, म त्यतातिर जान्न, किनभने यो हिजोदेखि हुँदै आएको छ। यो प्रवृत्ति नेपाली राजनीतिको सबैभन्दा खराब प्रवृत्ति हो। त्यसो भए सबै नेता एक्लै अर्कालाई आरोप लाउने हो भने त यो देशका टोटल राजनीतिज्ञहरू भ्रष्ट रहेछन् भनेर बुझ्नु पर्यो। यो चाहिँ यो अभिव्यक्तिले के गर्छ भन्दा नेपाली समाज, नेपाली जनतालाई विभाजन गर्छ। आफ्ना आफ्ना पर्सेप्सन हुन्छन् नि त, आफ्नो आफ्नो चाहिँ चोइस हुन्छ, आफ्ना विचार हुन्छन्, आफ्ना हरेक नागरिकका धारणा हुन्छन्। त्यो धारणा अनुसार चाहिँ पार्टी समात्ने हुन्छ। भनेपछि नेकपा एमाले भ्रष्ट हो, अनि एमाले माओवादी भ्रष्ट हो, अनि एमाले माओवादी अथवा वामपन्थी क्याम्पले काङ्ग्रेसलाई भ्रष्ट हो भन्ने, काङ्ग्रेसले वामपन्थीलाई भ्रष्ट हो भन्ने, अनि सदाचारी र नैतिक मूल्यको राजनीतिक पार्टी चाहिँ को हो त? अब रासपालाई भन्ने हो भने पनि रासपाको पनि एक खालको प्रवृत्ति त देखा पर्यो नि त। हावा नचलिकन पात नहल्लिने अथवा केही घटना नभइकन एउटा विशाल अनुसन्धानको प्रक्रिया त सुरु हुँदैन होला नि त।
तर सरकार यतातिर लाग्यो कि जुन सहकारी ठगीका मुख्य नायक भनेका जीबी राईलाई खोज्नुपर्ने, तर रवि लामिछाने आरोप लगायो, रवि लामिछाने 4-5 जिल्ला फनफन घुमायो, जीबी राईलाई खोज्नतिर किन लागेन?
होइन, अब अनुसन्धानको क्रममा राज्यले अनुसन्धानको क्रममा 5 जिल्ला घुमायो, 6 जिल्ला घुमायो, यो गौण कुरा हो। राज्यले अनुसन्धान नै गर्न नपाउने, अनुसन्धान नै गर्नु हुँदैन, त्यो प्रक्रियामै जानु हुँदैन भन्ने कुरा होइन। सहकारीहरू जहाँ जहाँ थिए, जुन जुन सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रालीमा चाहिँ रकम गयो, ती विषयका सम्बन्धमा छानबिन गर्न तत्त जिल्लामा जानु अस्वाभाविक होइन। तर के हो भने माननीय रवि लामिछाने मात्रैलाई त्यो प्रक्रिया हो त? प्रश्न यहाँ हो क्या। रवि लामिछानेजीलाई अनुसन्धान नै गर्नु हुँदैन भन्ने विषय गौण कुरा हो।
होइन, ऊ पार्टीले नै भनिरहेको छ अनुसन्धान नगर्नुहोस् भनेका छैनौँ हामीले, अनुसन्धान गर्नुहोस्, निष्पक्ष गर्नुहोस् त आवाज उठिरहेको छ।
सुन्नु न, मलाई राख्न दिनुहोस्। अनुसन्धान नै गर्नु हुँदैन भन्ने कुरा होइन, तर त्यो सहकारी घोटाला काण्डमा 87 अरब चाहिँ संसदीय छानबिन समितिले 87 अरब 20 लाख चान्चुनको रकम अपचलन भयो होइन, झन्डै 40वटा सहकारीको रकम चाहिँ यति 87 अरब एराउन्ड घोटाला भयो, झन्डै 1 खरबको हाराहारीमा भन्दा पनि भयो।
हो,
तर बाँकी सहकारीका अपराधी के जम्मै रवि लामिछानेले गरे हुन् त?
होइन।
प्रश्न यहाँ हो क्या।